प्रेज the lord, जय मसीह। प्रियहरू, आजको विषय विश्वव्यापी रूपमा विवादास्पद मात्र नभएर सारा संसारभरि भएको ईसाईहरूको निम्ति कौतूहलको विषयको साथसाथ धेरै महत्त्वपूर्ण पनि छ, किनभने यो कुनै साधारण विषय होइन। आजको विषयको सम्बन्ध सिधा हरेक ईसाईहरूको जीवनसँग छ, किनभने आजको विषयको सम्बन्ध हाम्रो मुक्तिदाता उद्धारकर्ता प्यारो प्रभु येशू ख्रीष्टको जन्मदिन अर्थात् क्रिसमससित छ। र प्रियहरू, हामी क्रिसमस शब्द कहाँबाट आएको र यसको अर्थ के रहेछ भन्ने कुरा हामी बुझ्नेछौँ। प्रियहरू, क्रिसमस शब्द मध्यकालीन अङ्ग्रेजी शब्द क्रिस्टस मेसेबाट आएको, जसको अर्थ क्रिस्टको मास हो। यो क्रिस्टस मेसेको छोटो रूप हो, जुन सन् 1038 सालमा रेकर्ड गरिएको थियो। क्राइस्ट शब्द ग्रिक शब्द क्रिस्टोसबाट आएको हो, जुन हिब्रू शब्द मासियाहाको अनुवाद हो, जसको अर्थ मसीहा वा अभिषिक्त व्यक्ति हो। मास शब्द ल्याटिन शब्द मिसाबाट आएको हो, जुन युक्यारिस्टको उत्सव हो। र अब हामी सिधै विषय वस्तुतिर जानेछौँ। र आजको विषयवस्तुतर्फ बढ्न अघि म हजुरहरूको निम्ति प्रार्थना गर्नेछु कि सर्वशक्तिमान परमेश्वरले हजुरहरूको आत्मिक हृदय, आँखा र कान खोलिदिनु भएको होस् र विषयको गम्भीरतालाई बुझ्न र मलाई पवित्र आत्माको शक्तिमा बुझाउनमा सहायता गर्नुभएको होस्। हुन त म कुनै पवित्र बाइबलको विज्ञ होइन, तर एउटा तुच्छ दास मात्र हुँ, जसले परमेश्वरको महिमाको निम्ति बाइबलमा भएको गुप्त र रहस्यको कुराहरूलाई पवित्र आत्माको शक्ति र सहायताले उहाँदेखि उहाँको सन्तानहरूसम्म पुर्याउनुको निम्ति एउटा सानो प्रयास मात्र गरेको हुँ। आशा गर्दछु भिडियोको अन्तसम्म बनिरहनुहुन्छ भनेर। प्रियहरू, येशू ख्रीष्टको जन्म कहिले भएको थियो कसैलाई पनि थाहा छैन, अनि यसलाई खोज्न पनि कुनै सरल काम होइन, अर्थात् यो मनुष्यको ज्ञान, बुद्धि र शक्तिद्वारा चाहिँ असम्भव नै हो। किनभने बाइबलको विज्ञहरू भन्दछ कि प्रभु येशू ख्रीष्टको जन्म मितिको प्रमाण पाउन सकेमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन अर्थात् संसारको अन्तको दिनाङ्क पत्ता लगाउन सकिन्छ भनेर। तर अर्कोतिर हामी बाइबलभित्र हेर्दा प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचनले भन्दछ, त्यो समय अर्थात् संसारको अन्तको समय पिता बाहेक न त पुत्रलाई न त स्वर्गदूतहरूलाई कसैलाई पनि थाहा हुँदैन। यसर्थ प्रभु येशू ख्रीष्ट संसारको अन्तमा संसारको न्याय गर्नको निम्ति चोर जस्तो सुटुक्क न त कसैले सोचेको बेला न त कसैले चिताएको बेला अचानक आउनुहुनेछ, अर्थात् संसारको अन्त अचानक हुनेछ। प्रभु येशू भन्नुहुन्छ, स्वर्ग र पृथ्वी टल्छ, तर उहाँले बोल्नुभएको वचन कहिले पनि टल्दैन भनेर। र प्रभु येशूले बोल्नुभएको यस वचनलाई पूरा गर्नको निम्ति परमेश्वरले प्रभु येशू जन्मनु भएको समयमा धेरै इतिहासकारहरू हुँदाहुँदै पनि प्रभु येशू ख्रीष्ट जन्मनु भएको मितिलाई एउटा गुप्त र रहस्यको विषय बनाइदिनु भयो र आजसम्म कसैलाई पनि थाहा छैन। त्यसर्थ आज हामी परमेश्वरको इच्छाद्वारा नै क्रिसमस र प्रभु येशू ख्रीष्टको जन्मबारे केही महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नेछौँ। प्रियहरू, प्रभु येशू कहिले जन्मनु भएको इतिहासमा पाउँदैनौँ, तर क्रिसमसको जन्म अर्थात् सुरुवात कहिले भएको इतिहासमा पाउँछौँ। जुन क्रिसमस सारा संसारभरि भएका ईसाईहरूले 25 डिसेम्बरको रूपमा मनाउने गर्दछ, एउटा बडा दिनको रूपमा, हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिनको रूपमा। के तपाईँलाई थाहा छ? त्यसको सुरुवात सन् 354 शताब्दीमा पोप लिबरसद्वारा परिचय गरिएको थियो, जुन पोप लिबरसले मई 17 352 देखि सेप्टेम्बर 24 366 शताब्दीसम्म रोमन साम्राज्यलाई शासन गरेका थिए। प्रियहरू, यो घटना ठिक 29 वर्षपछि भएको थियो, अर्थात् 19 जुन 325 शताब्दी पछि, जुन दिन काउन्सिल अफ नाइकिया अर्थात् नाइकिया परिषदले सम्राट कन्स्टेन्टिनको अगुवाईमा 318 बिशपको उपस्थितिमा भेटिकनमा, जो वर्तमानमा इटाली फ्रान्समा पर्दछ, नाइसिनी क्रिड अर्थात् नाइसिनी पन्थको स्थापना गरेको थियो, जुन पन्थले यो सिद्धान्तलाई जन्म दियो कि पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा एउटै हुनुहुन्छ, अर्थात् त्रिएक परमेश्वरको सिद्धान्तलाई विश्वव्यापी रूपमा स्थापित गरियो। ऐतिहासिक दृष्टिकोणले मात्र नभएर ईसाईहरूको निम्ति पनि 19 जुन 325 शताब्दी किन महत्त्वपूर्ण छ भने यो त्यो दिन थियो जब सम्राट कन्स्टेन्टिनले आफूलाई राजनीतिक मात्र नभएर धार्मिक नेताको रूपमा आफूलाई स्थापित गर्दै बाइबलले आज्ञा गरेका परमप्रभुका सम्पूर्ण पवित्र चाडहरूलाई खारिज गर्दै यहाँसम्म कि त्यो समयको ईसाईहरूले मान्दै आएको निष्ठाचारलाई पनि खारिज गर्दै इस्टरको स्थापना गरे, जो चाहिँ सम्राट कन्स्टेन्टिनको आदेश अनुसार प्रत्येक वर्षको भेनरल फुलमुन अर्थात् वसन्त पूर्णिमा पछि आउने सन्डे अर्थात् आइतबार मनाउनु पर्ने अनि त्यसको ठिक 2 दिन अघि अर्थात् शुक्रबार गुड फ्राइडेको रूपमा प्रभु येशू मानव जातिको उद्धार र मुक्तिको निम्ति क्रुसमा बलिदान हुनुभएको दिनको रूपमा मान्नुपर्ने भनेर सम्पूर्ण रोमन साम्राज्यमा उर्दी जाहिर भयो, जसले गर्दा सारा संसारमा भएका मण्डलीहरू दुई समूहमा विभाजन हुन पुगे र इतिहासमा यस घटनालाई आर्यन कन्ट्रोभर्सी अर्थात् आर्यन विवादको रूपमा पनि चिनिन्छ। प्रियहरू, वास्तवमा यो घटना रोमन सम्राट कन्स्टेन्टिन परमेश्वरको जनहरूको शुभचिन्तक बनेको जस्तै गरेर गुप्त रूपमा ईसाईहरूको हृदय र विश्वासलाई जित्नको निम्ति र आफ्नो साम्राज्यलाई कुनै पनि आन्तरिक विद्रोहबाट सम्पूर्ण रीतिले सुरक्षित राख्नको निम्ति सन् 313 शताब्दीमा इडिक्ट अफ मिलान अर्थात् मिलान सम्पादकको रूपमा पश्चिम र पूर्वका रोमन सम्राटहरू कन्स्टेन्टिन र लिसिनसको सहमतिमा सम्पूर्ण रोमन साम्राज्यमा ईसाईहरूको सतावटको अन्तको रूपमा गरिएको महत्त्वपूर्ण र दोस्रो सफल प्रयास थियो, जसले गर्दा रोमन सम्राट कन्स्टेन्टिन ईसाईहरूको विश्वास र भरोसा जित्नमा विजेता र लोकप्रिय बन्न सफल भए र उहाँ स्वयंले अन्तमा गएर सन् 337 शताब्दीमा आफ्नो मृत्युशय्यामा बप्तिस्मा लिए र ईसाई बप्तिस्मा लिने प्रथम रोमन सम्राट बन्न पुगे। प्रियहरू, हामीले यो ऐतिहासिक जानकारी यस कारण पनि जान्न आवश्यक छ, किनभने यस जानकारीले हामीलाई रोमन सम्राटहरूको राजनीतिक नेता मात्रै नभएर गुप्त रूपमा बिस्तारै धार्मिक नेताको रूपमा आफूलाई प्रस्तुत गर्दै गरेको रूप परिवर्तन र सारा विश्वका ईसाईहरूको धार्मिक नेता पोपको रूपमा ठाउँ ओगट्दै गएको गुप्त योजनालाई बुझ्नमा सहायता गर्दछ। र 25 डिसेम्बर नै क्रिसमस किन बन्न पुगे र यसको रोमन चाडसँगको सम्बन्ध के छ भन्ने विषयलाई आजै स्पष्ट गर्न र बुझ्नमा सहायता पुर्याउँछ। अब हामी 25 डिसेम्बर क्रिसमस कसरी बन्न पुगे तर्फ जानेछौँ। हुन त प्रभु येशूको जन्मदिनको बारेमा न त पवित्र बाइबलमा लेखिएको छ, न त जन्मदिन मनाउनु पर्ने भनी कुनै आज्ञा नै छ। र पनि हाम्रो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्मदिनको रूपमा हामी सारा विश्वका विश्वासीहरूले, चाहे रोमन क्याथोलिक होस् चाहे प्रोटेस्ट्यान्ट होस्, एउटा ठुलो उत्सव अर्थात् बडा दिनको रूपमा खुसी र हर्षोल्लास साथ मनाएर उहाँप्रति हाम्रो प्रेम र विश्वासलाई हरेक वर्ष प्रकट गर्ने गर्छौँ। तर हरेक ईसाईहरूले यो जान्न र बुझ्न आवश्यक छ कि क्रिसमस कुनै चाड होइन। क्रिसमस त मात्र एउटा जन्म उत्सव हो, तर परमेश्वरले परमेश्वरको जनहरूको निम्ति दिनुभएको आज्ञा र आशिषले भरिएको त्यो पवित्र चाडहरूको प्रमाण हामी पवित्र बाइबलमा पाउँछौँ, जुन पवित्र चाडहरू स्वयं प्रभु येशूले पनि मनाउनुभयो। प्रियहरू, ईसाईहरूको निम्ति जतिको प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव क्रिसमस मनाउनु महत्त्वपूर्ण छ, त्योभन्दा अझै धेरै महत्त्वपूर्ण प्रभु येशू ख्रीष्ट मानव जातिको पाप क्षमा उद्धार मुक्तिको निम्ति क्रुसमा बलिदान हुनुभएको र तेस्रो दिनमा उहाँले दिनुभएको वचन बमोजिम मृत्युमाथि विजय हुँदै बौरी उठ्नुभएको दिन अझै धेरै महत्त्वपूर्ण छ। तर आज के हामीले पवित्र बाइबलले भनेअनुसार हाम्रो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति त्यो कलवरी क्रुसमा बलिदान हुनुभएको र तेस्रो दिनमा मृत्युमाथि विजय हुँदै बौरी उठ्नुभएको त्यो महान दिनमा उहाँलाई महिमा, प्रशंसा, आदर र धन्यवाद चढाउन सकेका छौँ र? कदाचित सकेको छैनौँ प्रियहरू। र यो कसरी बन्न पुग्यो त? यसको पछाडि कसको हात छ र? र प्रियहरू, यी सबै प्रश्नका उत्तरको निम्ति हामी आजको विषयवस्तुको अझै गहिराइमा जानेछौँ। प्रियहरू, यी सबैको पछि शैतानको चाल छ र यसको मुख्य कारण हो कि शैतानले परमेश्वरको महिमा भएको कहिले पनि चाहँदैन। प्रियहरू, शैतान बडो चालाक छ। त्यो छलकर्ता अर्थात् धोकेबाज हो र आजभन्दा 1700 वर्ष अघि अर्थात् सन् 325 शताब्दीदेखि सन् 354 शताब्दीसम्म परमेश्वरले दिनुभएको पवित्र बाइबलभित्र भएको मनाउनु पर्छ भनेर दिनुभएको पवित्र चाडहरूको आज्ञाहरूलाई खारिज गर्दै र त्यसको साटो पवित्र बाइबलमा न लेखिएको न त आज्ञा भएको चाडहरूले प्रतिस्थापन गरियो। यसै कारणले यदि हामी दशौं पिँढीदेखि ईसाई परिवारबाट आएको हो भने पनि त्यो 1700 वर्ष अघि गरिएको परिवर्तनदेखि हामी अज्ञात छौँ। झन् हिजो आजको पिँढीलाई कसरी सत्य थाहा हुन सक्छ र? यसर्थ सत्य जान्नको निम्ति हामीलाई ईसाई इतिहास जान्न र बुझ्न अति आवश्यक छ। नत्र भने हामी पनि परमप्रभुको चाडहरूलाई यहुदीहरूको चाड हो भन्दै र त्यो त पुरानो नियमको आज्ञाहरू हुन् र यी सबै त खारिज भइसकेको छ भन्दै अन्धकारको शक्तिको पासोमा पर्दै जान अन्जानमा सर्वशक्तिमान परमेश्वरको दृष्टिमा ठुलो भुल गर्नेछौँ। प्रियहरू, वास्तवमा प्रभु येशू ख्रीष्टको जन्मको मिति हामी पवित्र बाइबलमा पाउँदैनौँ, किनभने सुसमाचारले पनि प्रभु येशू ख्रीष्ट जन्मनु भएको न त महिना न त ऋतुको स्पष्ट सङ्केत दिन्छ। तर इतिहासले प्रमाण दिन्छ कि तेस्रो शताब्दीसम्म प्रारम्भिक ईसाईहरूले 6 जनवरीमा प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउने गर्थे। तर चौथो शताब्दीदेखि यता अर्थात् सन् 354 शताब्दीदेखि जब भेटिकनबाट पोप लिबिरसद्वारा 25 डिसेम्बरलाई येशू ख्रीष्टको जन्मदिनको रूपमा प्रवेश गराइयो र 25 डिसेम्बरमा क्रिसमस मान्ने चलन रोमबाट संसारको बाँकी भागमा फैलिँदै गयो र जसले गर्दा आजको क्रिसमसको रूप लिन पुग्यो। हुन त धेरैले भन्ने गर्छन् कि प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव जहिले मनाए पनि हुन्छ भनेर, तर पनि धेरै जस्तोले 25 डिसेम्बरमा मनाउने गर्छ र प्रभु येशू ख्रीष्टको जन्मदिन 25 डिसेम्बरमा कसरी र किन स्थापित भयो र यसको पछाडिको रहस्य के छ त हामीले जान्न र बुझ्न अति आवश्यक मात्र नभएर हरेक इसाईहरूको कर्तव्य पनि बन्न जान्छ। र प्रियहरू, अब हामी 25 डिसेम्बर नै क्रिसमस कसरी बन्न पुग्यो, हामी त्यो सत्यको अवलोकनतर्फ जानेछौँ र 1670 वर्ष अघिदेखि लुकाइएको ऐतिहासिक तथ्यको रहस्यलाई क्रमशः एउटा एउटा गर्दै खोल्दै जानेछौँ र बुझ्नेछौँ। प्रियहरू, 25 डिसेम्बर नै क्रिसमसको रूपमा किन स्थापित गरियो? 25 डिसेम्बरको साटोमा अरू कुनै दिन गरे पनि त हुने थियो, तर 25 डिसेम्बर नै किन एउटा ठुलो रहस्यको विषय हो? प्रियहरू, 25 डिसेम्बरको मितिको रोजाइको कारण यस प्रकार छन्। वास्तवमा 25 डिसेम्बर एउटा रोमन चाडको मिति हो, जुन दिन रोमन साम्राज्यको आधिकारिक सूर्य देवता, जसलाई सोल इन्भिक्टस भनिन्छ, जसको अर्थ अनकन्कर्ड सन अर्थात् अजय सूर्य हो, जसलाई सम्राट ओरेलियनले सन् 274मा उनको सम्प्रदायलाई पुनर्जीवित गरे र साम्राज्यको प्रमुख देवताको रूपमा सोल इन्भिक्टसलाई अर्थात् अजय सूर्यलाई प्रवर्धन गरे। 25 डिसेम्बरको मितिलाई सोल इन्भिक्टस अर्थात् अजय सूर्यको जन्मदिनको रूपमा मनाउनेको पछिको कारण यस प्रकार छ।
रोमनहरूको धार्मिक विश्वास अनुसार सूर्य 25 मार्चमा कन्सिभ गर्भधारण भएको र त्यसपश्चात 9 महिनाको गर्भधारणको समय पुरा भएपछि 25 डिसेम्बरमा जन्मेको र यही मिति 25 डिसेम्बरलाई रोमनहरूले सूर्य देवताको जन्मदिनको रूपमा सोल इन्भिक्टस अर्थात् अजय सूर्यको नाममा मनाइने गर्छ। र यही मिति 25 डिसेम्बरलाई पोप लिबिरसले सन् 354 शताब्दीमा पहिलो क्रिसमसको रूपमा सम्पूर्ण रोमन साम्राज्यमा परिचय गराइयो। जुन सूर्य देवताको जन्मदिन आज प्रभु येशूको जन्मदिनको रूपमा क्रिसमस भनेर मनाइँदैछ, त्यसको क्यालकुलेसन अर्थात् गणना गुप्त रूपमा यस प्रकार गरिएको छ। 21 मार्चलाई स्प्रिङ इक्विनक्स अर्थात् वसन्त विष्णु अर्थात् दिन र रात बराबर भएको दिन, न त दिन न त रात अर्थात् सृष्टिको सुरुवात मान्नुपर्ने। 22 मार्चलाई पहिलो दिन जब परमेश्वरले दिन र रात बनाउनुभयो। 23 मार्चलाई दोस्रो दिन जब परमेश्वरले पानीको बीचमा एक क्षेत्र बनाउनुभयो र पानीलाई दुई भागमा बाँड्नुभयो र अन्तरिक्षलाई आकाश भन्नुभयो। 24 मार्चलाई तेस्रो दिन जब परमेश्वरले पृथ्वी, समुद्र र वनस्पतिलाई सृष्टि गर्नुभयो। 25 मार्चलाई चौथो दिन जब परमेश्वरले ठूलो ज्योतिको रूपमा सूर्य र सानो ज्योतिको रूपमा चन्द्रमा अनि ताराहरू बनाउनुभयो। र यही 25 मार्चलाई सूर्य देवता गर्भधारण भएको दिनको रूपमा मान्दै तत्पश्चात 25 मार्चदेखि 25 डिसेम्बरसम्म 9 महिनाको गर्भधारण पुरा गरेको समय मान्दै 25 डिसेम्बरमा जन्मेको भन्दै 25 डिसेम्बरलाई सूर्य देवताको जन्मको चाड अर्थात् सोल इन्भिक्टस अर्थात् अझै सूर्यको रूपमा मान्ने अनि मनाउने गर्थे। र प्रियहरू, यही 25 डिसेम्बरलाई रोमन पोप लिबिरसद्वारा सन् 354 शताब्दीदेखि प्रभु येशू ख्रीष्टको जन्मदिनको रूपमा प्रतिस्थापन गर्दै ईसाई जगतमा भेटिकनबाट यसरी गुप्त रूपमा प्रवेश गराइयो। र यसरी 25 डिसेम्बरमा क्रिसमस मान्ने चलन रोमबाट संसारको बाँकी भागमा फैलिँदै गयो र 1670 वर्षको लामो यात्रा पुरा गर्दै यहाँसम्म हामी भएकोमा आइपुगेको छ। र पछिबाट सन् 1582मा 25 मार्चदेखि 25 डिसेम्बरसम्मको 9 महिना गर्भधारणको गणनालाई पुरा गर्न यस प्रकारको परिवर्तन ल्याइयो। 21 मार्च भेनरल इक्विनक्स अर्थात् वसन्त विष्णुलाई अस्तित्वमा ल्याएर 25 मार्चदेखि 25 डिसेम्बरसम्मको 9 महिने गर्भधारणको योजनालाई पुरा गर्नको निम्ति सन् 1582 शताब्दीमा सौर्य वर्षको गणनामा केही त्रुटि देखाएर भर्नल इक्विनक्स अर्थात् वसन्त विष्णु जो 11 मार्चमा मनाइने थियो सारेर 10 दिन पछाडि 21 मार्चमा सारियो र इतिहासमा यो मितिहरूको परिवर्तन यस प्रकार बुझाइयो। सन् 1582मा ग्रिगोरियन क्यालेन्डर सुधार गर्न अघि स्प्रिङ इक्विनक्स, स्प्रिङ सिजन अर्थात् वसन्त ऋतुको सुरुवात स्प्रिङ इक्विनक्स अर्थात् भर्नल इक्विनक्स अर्थात् वसन्त विष्णु मार्च 11मा मनाइन्थ्यो। त्यस समयमा प्रयोग गरिएको जुलियन क्यालेन्डरमा सौर्य वर्षको गणनामा केही त्रुटि भएको कारण करिब 10 दिनको त्रुटि जम्मा भएको थियो। यसको अर्थ इक्विनक्स अर्थात् विष्णुको वास्तविक मिति परम्परागत मिति मार्च 21बाट धेरै टाढा सर्किएको थियो र यस त्रुटिलाई सुधार गर्नको निम्ति सन् 1582 शताब्दीमा 10 दिन घटाइयो र 11 मार्चलाई सिधै 21 मार्चमा सारियो र वर्षमा 365 को साटो 355 दिन भएको एकमात्र वर्ष सन् 1582 बन्न पुगे। र प्रियहरू, यस घटनाबाट हामी के बुझ्छौँ भने हाम्रो मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रीष्ट जन्मनु भएको दिन अरू कुनै पनि दिन हुन सक्छ, तर निश्चय नै 25 डिसेम्बरमा चाहिँ होइन रहेछ भनेर यो त मात्र 25 डिसेम्बरको दिन प्रभु येशू ख्रीष्टको जन्मदिनको रूपमा अप्रत्यक्ष रूपमा सन गड अथवा सूर्य देवताको जन्मोत्सव मनाउनु र महिमा चढाउनलाई प्रतिस्थापन गरिएको रहेछ र परमेश्वरको जनहरूलाई छल्नमा सफल भएको रहेछ। तर आज परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा परमेश्वरको जनहरूलाई अन्धकारको शक्तिको त्यो 1670 वर्ष पुरानो भ्रमको पासोबाट छुटकारा दिनको निम्ति यी ऐतिहासिक प्रमाण र जानकारीहरू जुटाउनु भएको छ र यस अनुग्रहको निम्ति म परमेश्वरलाई जीवित प्रभु येशू ख्रीष्टको नाममा हृदयबाट कोटी कोटी धन्यवाद चढाउँदछु। र म आशा गर्दछु आजको यस भिडियोले तपाईहरूलाई ईसाई इतिहासलाई बुझ्नमा र जीवित परमेश्वरको अझै नजिक जानमा सहायता पुर्याएको छ भनेर। र आजको भिडियोलाई यही अन्त गर्दछु। परमेश्वरले तपाईको परिवार अनि तपाईको मण्डलीलाई प्रशस्त आशिष दिनुभएको होस्। येशू नाममा आमेन।